सेप्टेम्बर 11 तारिक दिन उसको यो थियो। अनि त्यति बेला एउटा सानो भिडियो बनाएर चाहिँ मैले चाहिँ मेरो साथीहरूको लागि चाहिँ अब पठाउनु ट्राई गरेको थिएँ होइन।
बोजूलाई पनि ल्याएको भए चाहिँ हुन्थ्यो है।
अब बोजू अब आउँदैन त होला, सक्दैन त होला, साल पनि लगाइदियो भनेर।
बोजूलाई खोज्नु न। छैन। स्वेटरहरू पनि छैन समस्या।
होइन, स्वेटरहरू धोइदिएको थियो त लगाइदिएको छु।
ऊ त्यो उडाइदिनु हुन्थ्यो त, त्यो ठुलो।
अलिक तर्काउँछ पछाडि।
त्यो बढाइदियो।
सुरु गरौँ है। सबैलाई नमस्ते है। र आज योभन्दा अगाडि मैले एउटा सानो भिडियो गरेको थिएँ र सोसियल मिडियामा निकै त्यो भाइरल भएकोले गर्दाखेरि हामीले कतिवटा जग्गाबाट यहाँ हाम्रो यहाँ बोजूको लागि अलिकति हेल्प पायौँ होइन। र यसमा सबसे पहिला अब भन्नु लागि के छ भने म भित्र मनबाट भित्रबाट दार्जिलिङ क्रोनिकल्स साथै DSTV र हाम्रो सम्पूर्ण यहाँ नयाँ बस्तीको क्षेत्रको मानिसहरू र बाहिर बस्ने हामीलाई सहयोग गर्नलाई एकदमै धन्यवाद दिँदैछु। र यो भिडियो बनाउनुको कारण के हो भने चाहिँ उहाँको नाममा चाहिँ मेरो एकाउन्टमा दुईजनाले पैसा हालिदिएको थियो है। अन्त यो मैले डाइरेक्टली कतिवटा कुरा चाहिँ अस्ति चाहिँ एउटा एमाउन्ट चाहिँ तोकेको थिएन, किनभने त्यो एमाउन्ट तोक्दाखेरि के हुन्छ भने भोलि दिनमा अब हामी गाउँघरमा उहाँको त्यो छोराको क्रियाक्रम गर्दाखेरि कतिवटा हामीले कोही बेला एक्सेस खर्च गरी पठाउँछ। अब मान्छे नै त हो, कोही बेला अब हाम्रोमा बेसी पैसा छ भने हामी एक्सेस गर्छ। र हामीले मैले चाहिँ यहाँ ज्वाइँलाई चाहिँ भनेर बिना ज्वाइँलाई चाहिँ भनेर यो पैसा चाहिँ हामी सेफमा राखौँ, बादमा यो कामसाम तुरिसकेर चाहिँ उहाँको एकाउन्टमा हालिदिनु पर्ने हो कि कस्तो गर्नुपर्ने हो भनेर है। र आज यो नाम मैले भन्नु नै पर्छ किनभने उहाँहरूले मलाई देखेको पनि छैन, यहाँ त नयाँ बस्तीलाई देखेको छ। उहाँहरू बिचरा टाढोबाट विदेशबाट चाहिँ एउटा गोर्खालीको नाताले हाम्रो नेपाली दाजुभाइलाई अब यहाँ दुःख परेको खण्डमा उनीहरूले माया लागेर चाहिँ यो पैसा पठाएको हो। र यहाँनिर मलाई चिराग मुखियाज्यूले क्यालिफोर्नियामा जो बस्नु हुँदो रहेछ है, उहाँले 36,556, 36,556 रुपियाँ चाहिँ वेस्टर्न युनियनमा मलाई हालिदिएको थियो, पैसा हालिदिएको थियो। र त्यसरी नै अब शिशिर प्रधानज्यू, ऊ पनि युएसमै बस्नुहुन्छ, हाम्रो यहाँ दार्जिलिङको छोरो हो। उहाँले पनि मलाई चाहिँ मेरो ब्याङ्क एकाउन्टमा 10,029 रुपियाँ हालेको थियो। र त्योभन्दा अगाडि किसन गार्ग है, उहाँले फेसबुकमै उसले भनेको थियो, उहाँ पनि दार्जिलिङको रहेछ किसन गार्ग, उहाँले पनि तपाईँहरूलाई 10,000 दिएको थियो।
हजुर हजुर 10,000।
म त्यो चाहिँ अब समाजको मान्छेहरू गएर कलेक्सन गरेको थियो है। र यसरी मनी ट्रस्टबाट पनि फोनहरू आएको थियो, उहाँलाई के गर्नुपर्ने भनेर। त हामीले चाहिँ अब सल्लाह गऱ्यौँ, छोरी कल गर्दा चाहिँ प्यारालाइज भएको मान्छेलाई चाहिँ अलिकति साह्रो पर्दो रहेछ। र आज यो पैसा चाहिँ मैले अब कस्तो स्टाइलले ह्यान्डओभर गर्नुपर्ने तपाईँहरूलाई होइन। अब यो पैसा म चेकमा दिएको कारण चाहिँ के हो भने, किनभने भोलि दिनमा 2-3 वर्ष बादमा पनि यो कोट्याउँदाखेरि चाहिँ यति दिएको थियो भन्ने हुन्छ है। आज क्यासमा दियो भने त कता हो कता हो, त्यही कारण म यो चेकमै दिँदैछु होइन।
हजुर
तपाईँहरू अब जो समाजको प्रेसिडेन्ट र तपाईँहरूको अनुमति लिँदै यो चेकमा चाहिँ कसको नाममा दिँदा चाहिँ सही होला के होला भनेर यसो भनिदियो भने चाहिँ राम्रो हुन्थ्यो हो।
हजुर हजुर।
अब यसमा टोटल अहिले यो टोटल गर्दाखेरि चाहिँ तपाईँको त्यो पैसाबाट चाहिँ मैले हाम्रो बहिनीलाई अस्ति मरौको दिन चाहिँ 2,000 चाहिँ दिएको थिएँ है।
हजुर हजुर, धन्यवाद। हजुर
म किनभने तिमीलाई पनि अब काममा अलिकति भए पनि हातमा लाग्छ होला भनेर है।
हजुर
त्यो दिँदाखेरि चाहिँ यहाँनिर तपाईँको 44,585 चाहिँ तपाईँहरूको हातमा यहाँ मेरोमा छ यहाँनिर है। र यसमा हामीले हाम्रो बिजनबारीको बिडिओ साहबलाई पनि एकदमै धन्यवाद दिनुपर्छ, किनभने 11 तारिक हुने बित्तिकै 15 तारिकभित्रमै उनीहरूले जिपीको सेक्रेटरी साहबहरूलाई बोलाएर यहाँनिर देखरेख गर्यो र कतिवटा कुरा सहयोग गर्छु भनेको छ उनीहरूले पनि।
इन्क्वायरी गराएर। हजुर।
अब तपाईँहरू पनि त्यसमा टचमा बस्नुहोस् जसले स्याहार्दैछ।
हजुर
र यति भन्दै अब यो चेक चाहिँ मैले कसलाई कस्तो स्टाइलले दिनुपर्ने होइन, आमाको नाममा दिनुपर्ने हो कि के गर्नुपर्ने हो त्यति भनिदिनुहोस् न।
यो त अब कस्तो भने अब गार्जेन त छ यहाँनिर होइन, तर हाम्रो अब यता सोचाइले चाहिँ कस्तो देखिन्छ भने अब पैसा रुपियाँको चिज हो यो त, धेरै अब यसले त पछिसम्म काम गर्नु पऱ्यो होइन। अब उहाँको त भविष्य अब यो होइन कि बुढाबुढी मर्छ भन्ने कुरो त आउँदैन, अब उसको आयु कति छ त्यहाँसम्मले पैसा बस्नु पऱ्यो है। र अब घरको धेरसो अलिक खर्चको लागि दिएर अलिकति पैसा चाहिँ कहीँतिर सुरक्षितमा राखिदिए चाहिँ राम्रो हुन्छ होला, किनकि त्यो उहाँसँग लेनदेन गरेर हामीले पैसा चलाउन सकौँ होइन, एउटा समाजको मान्छे राखेर त्यो पैसा निकालेर दिनु सकौँ होइन।
हजुर।
भएकै अब हो कि अब तपाईँहरू भएकै यहाँनिर दियो भने त भोलि त उसको त भविष्य त धेरै वर्ष धेरै वर्षलाई हेर्नु पऱ्यो, पछिसम्मलाई हेर्नु पऱ्यो।
हजुर हजुर।
भरे त्यति बेला उहाँलाई त्यो पैसा छैन भने त्यति त साह्रो पर्छ।
साह्रो।
र मेरो सोचाइ कस्तो लाग्छ तपाईँ?
कस्तो लाग्यो पैसा? किन कसै एउटा गाउँमा कसैले दियो त लिखित रूपमा, जस्तो उसको एउटा आज 1000 2000 निकाल्दा पनि एउटा कोही मान्छे गएर खाताको हिसाबमा खातामा लेखेर निकालेर ल्याउनु पऱ्यो होइन। अब डल्लै पैसा पैसा हो, पैसा त चलाइहाल्छ, डल्लै यहाँ दियो भने त त्यो पैसा तुरिहाल्छ। अन्त उहाँको त भोलि उहाँलाई न त भोलिको दिनमा ट्रिटमेन्ट पनि गर्नु लानु पर्ला है, धेरै कुरो आउँछ नि त बिच समस्या त।
त्यही त्यसको लागि सुरक्षा।
ट्रिटमेन्ट चाहिँ एकताल देखाएकै राम्रो।
त्यति बेला पनि पैसै चाहियो।
हजुर।
त्यसले गर्दा कस्तो लाग्छ तपाईँहरूलाई है? तपाईँहरूले पनि
होइन, यो गर्नुभन्दा अगाडि
सोनिया।
आज हाम्रो यहाँ समाजको प्रेसिडेन्टलाई यहाँ म 44,585को चेक म हाम्रो मिङमा शेर्पाको नाममा भएको जुन चाहिँ पैसा आएको छ, धनराशि आएको छ, हाम्रो समाजको प्रेसिडेन्टलाई यहाँ थोपिदिँदैछु।
धन्यवाद है। र विशेष गरेर हाम्रो छमेल उर्गेन भोटियाज्यूलाई हाम्रो नयाँ बस्ती ग्राम समाजबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै विदेशमा बस्नुभएको दार्जिलिङको हाम्रो छोराहरू हुनुहुँदो रहेछ, उहाँहरूले त यति दुःखलाई यसमा अँगाल दिनुभएकोमा उहाँहरूलाई पनि एकदम सदा सदा नै उहाँहरूले चिताएको कुरो पुगोस्, राम्रो होस्, उहाँहरूको भविष्यमा सबै कुरो राम्रो भएर जाओस् भन्दै हामी यहाँ विशेष साथसाथै यहाँनिर धेरै नै धेरै ज्यादा नै हाम्रो उर्गेन भोटियाले गरिदिनु भएको छ। यसमा हामी उहाँलाई पनि नयाँ बस्ती ग्राम समाज यहाँ गाउँले पनि धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you.
र विशेष गरेर यहाँ हाम्रो नयाँ बस्ती मुखिया परिवारमा जीवन मुखियाको छोरी सोनियाले पढ्दै थिइन्, पढ्दै पढ्दै पनि धेरै यस्तो आर्ट्सहरू गरेर अक्रम बक्रम कुनै टाइम निकालेर गरेर पनि उहाँले पनि त्यसलाई बेचेर त्यसबाट फेरि यो दुःखको घडीलाई सहयोग दिनुभएको छ। कति छ?
6000।
6000 रुपियाँ सहयोग दिनुभएको छ। उहाँलाई पनि एकदमै हामी धन्यवाद दिन्छौँ। यस्तो दुःखमा उहाँले यो पैसा दिनु भइरहेको छ। धन्यवाद।